2054 सालमा युकेमा गइसकेपछि त्यहाँबाट मेरो आफ्नो भविष्य नदेखेर युकेबाट फर्किएर आएर चाहिँ विभिन्न व्यवसायहरूमा आबद्ध भएर काम गर्दै जाँदाखेरि 2059 सालबाट चाहिँ हामीले यो सुन चाँदी सम्बन्धी विभिन्न खोज अनुसन्धानहरू गर्दै गयौँ र त्यसपछि 2059 सालबाटै काठमाडौँमा छिरेर हामीले व्यवसाय सुरु गरेर 2062 सालमा यसलाई आधिकारिक दर्ता गरेर हामीले चाहिँ विभिन्न सुन चाँदीका विभिन्न किसिमको गहनाहरू चाहिँ बनाएर आएका छौँ, जसमा हामी 24 र 22 क्यारेटको मात्रै गहना बनाउँछौँ र बिना रसायनको गहनाहरू बनाउँछौँ। र त्यसै क्रममा हामीले चाहिँ यो एक्सपोमा योभन्दा अगाडि पनि भाग लिएका थियौँ र यो वर्ष पनि भाग लिएका छौँ। त्यस्तै हामीले यो एक्सपोमा भाग लिँदाखेरि चाहिँ नेपाली टोपी बनाएका छौँ। नेपाली टोपीमा चाहिँ राष्ट्रिय चिन्ह अङ्कित गरेका छौँ, त्यस्तै नेपाल देश राखेका छौँ। अनि त्यसपछि अगाडि गएर चाहिँ गोर्खालीको यो खुकुरी भन्ने शान देखाएका छौँ। र यो टोपी हामीले विभिन्न साइजमा बनाएका छौँ, जसले पनि लाउन मिल्ने गरी, सानो टाउको ठुलो टाउको जसलाई पनि मिल्ने गरी। र हाम्रो यो उत्पादन चाहिँ अहिले विश्वका विभिन्न देशहरूमा बिक्री भइरहेछ। युकेमा त्यहाँको आर्मी क्याम्पमा चाहिँ लगेर राखिएको छ भने त्यस्तै अमेरिकामा पनि यसलाई सजाएर चाहिँ राखिएको छ, अस्ट्रेलियामा गएको छ र अरू अन्य त्यस्तै हामीले चाहिँ विभिन्न सामग्रीहरू बनाएका छौँ। लेडिज पर्स बनाएका छौँ, जुन चाहिँ महिलाले बोक्नलाई एकदम सजिलो सरल किसिमको छ। यसमा महिलाहरूलाई चाहिँ पार्टीमा जाँदाखेरि आफ्नो सामानहरू राख्न सहजै राख्न, मोबाइल राख्नको लागि चाहिँ मिल्न सक्ने गरेको ब्याग बनाएका छौँ। र यो ब्याग पनि नेपालमा धेरै बिक्री भएको छ, त्यस्तै गरेर विदेशमा पनि विभिन्न ठाउँमा चाहिँ यो बिक्री भइरहेको छ। अनि यो ब्याग पनि हामीले दुई किसिमबाट चाहिँ बनाएका छौँ र यसमा पनि तपाईँको चाहिँ जेसुकै सामान पनि राख्न मिल्छ र मोबाइललाई हालेर यसभित्र चाहिँ राख्न सक्ने गरी छ। अनि हाम्रो चाहिँ पहिले भूकम्प जानुभन्दा अगाडि यस किसिमको धरारा थियो भने यसलाई पनि त्यस समयपछि हामीले चाहिँ यसलाई सजाएर राखेका छौँ। र यो अर्को चाँदीबाटै निर्मित चाहिँ भूकम्प प्रतिरोधात्मक घर बनाएर चाहिँ यो नमुना घरको रूपमा चाहिँ हामीले यो गरेका छौँ। त्यस्तै हिसाबमा हामीले यो प्रधानमन्त्रीको फोटो चाहिँ यहाँ कला संस्कृति झल्काउने गरी भनेको नेपाली बुट्टामा यसमा चाहिँ भनौँ न नेपाली भात गाउँले टोपी, त्यस्तै गरेर पल्लोको चाहिँ कोट निर्माण गरेका छौँ। र हामीले यो विशेष किन बनाएको भने आफ्ना चाहिँ बुवा आमाहरूको फोटो यसरी नै बनाएर राख्न सक्यौँ भनेदेखि पछि चाहिँ पुस्तौँसम्म भनेको 10 पुस्ता 15 पुस्तासम्म पनि आफ्नो बाबु बाजेहरू अथवा आमाहरूको चाहिँ कस्तो रहेछ त अनुहार भनेर यो चिज चाहिँ कसैले बनाएर राख्न सक्नुभयो भनेदेखि यो चाहिँ पुस्तौँसम्म पनि बिग्रिँदैन र उहाँहरूले बिगार्न पनि चाहनुहुन्न। त्यो हिसाबले हामीले चाहिँ यो अहिले प्रधानमन्त्रीको चाहिँ प्रतिमा फोटो बनाएको हो र यो अहिले यो एक्सपोमा उद्घाटन गर्ने पनि उहाँ नै र यो देशको प्रमुख पनि प्रधानमन्त्री पनि उहाँ नै भएको हिसाबले हामीले चाहिँ यसलाई बनाएका हौँ। र त्यस्तै गरेर यहाँ चाहिँ नेपाली गहनाहरू चाहिँ छन्, लाली गुराँस बनाएका छौँ। त्यस्तै ग्राहकहरूले मन पराउने नवरत्नको सेट अनि।